छुटिँदैन, त्यो एउटै हुन्छ। तपाईँले गरे पनि त्यो मैले गरेको हुन्छ, मैले गरे पनि तपाईँले गरेको हुन्छ। तपाईँ अगाडि बढ्नुभयो, धेरै साथीहरू अगाडि बढ्नुभयो, यसमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। अब तपाईँको प्रयत्नलाई नेपाल सरकारले पनि साथ दिन्छ, त्यही भन्नको निम्ति म यहाँ आएको। माननीय किशन श्रेष्ठजीले एकदमै ठुलो स्वरमा मलाई भन्नुभएको छ, यहाँहरू सबैले सुन्ने ज्यान पनि त्यति उच्च स्वरमा जुन भन्नुभएको छ, उहाँलाई म सम्मान गर्छु, किनकि उहाँहरू जनताको प्रतिनिधि हो। माननीय किशनजी, विकासजीहरू हुनुहुन्छ यहाँ, उहाँहरू जनताको प्रतिनिधि हो। हामी जनताको प्रतिनिधिको भोइस सुन्नको निम्ति सरकारमा छौँ। त्यस अर्थमा उहाँहरूले भनेका निर्देशनहरू हाम्रो लागि शिरोधार्य हुन्छन्, किनकि सरकार जहिले पनि जनप्रतिनिधिमूलक निकायप्रति उत्तरदायी हुन्छ। त्यसकारण यो तपाईँहरूको वेदव्यास ऋषिको जुन 108 फिट अग्लो प्रतिमा यहाँ स्थापित गर्दै हुनुहुन्छ, नेपाल सरकारको तर्फबाट मेरो प्रतिबद्धता छ, आउने बजेटमा तपाईँहरूलाई पक्कै पनि हामी निराश बनाउँदैनौँ, उत्साह बनाउने, उत्साहित नै बनाउँछौँ। किनकि मलाई विश्वास छ यो एउटा पर्यटकीय उत्पादनको रूपमा, प्रोडक्टको रूपमा रहनेछ। 108 फिटको वेदव्यासको प्रतिमा, त्यो मूर्ति कस्तो छ भनेर मेचीदेखि महाकालीसम्मका मानिसहरू दमौलीमा आउनेछन्। त्यो तपाईँको स्थानीय पर्यटनलाई पक्कै पनि टेवा दिनेछ। त्यति मात्रै हिन्दू धर्ममा राख्ने हाम्रो छिमेकी मुलुक भारत लगायतका थुप्रै देशमा ठुलो जनसङ्ख्या छ। उहाँहरू पशुपतिनाथ आउनुहुन्छ, जनकपुर आउनुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, पाथिभरा, हलेसी, सतारा धाम लगायतका धेरै धेरै ठाउँमा जानुहुन्छ। अब जब दमौलीमा 108 फिटको वेदव्यासको ऋषिको चाहिँ प्रतिमा ठडिनेछ, विश्वभरबाट नेपालमा घुम्न आउने हिन्दू तीर्थयात्रीहरूको निम्ति पनि यो एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा स्थापित हुनेछ, म त्यो विश्वास यहाँहरूको बिचमा राख्न चाहन्छु। साथै नेपाल एउटा धार्मिक सहिष्णुताको मुलुक भएको हुनाले वेदव्यास ऋषिको मुनतिर फोटो खिच्न, सेल्फी खिच्न अरू धर्मका मान्छे पनि आउने नै छन्, किनकि हामी साउदी अरबमा जाँदा, दुबईमा जाँदा त्यहाँका ठुल्ठुला मस्जिदहरू घुम्न जान्छौँ भने अरू धर्मका मानिसहरू पनि यसमा नआउनु पर्ने केही पनि कारण छैन। तनहुँमा त मुस्लिम समुदायको पनि उल्लेख्य जनसङ्ख्या छ। हामी सबै मिलेर नै एकअर्कासँग हातेमालो गर्दै अगाडि बढेका छौँ। म यो प्रतिबद्धता यहाँको बिचमा राख्न चाहन्छु। त्यसै गरी यो तनहुँ जिल्ला अनेक हिसाबले महत्त्वपूर्ण छ। मैले अघि पनि भने, भानुभक्तको जन्मस्थल हो। भानुभक्तको जन्मस्थललाई एउटा राष्ट्रिय महत्त्वका साथ अगाडि बढाउनको निम्ति भानु क्षेत्र विकास समिति हामी अगाडि बढाउँदैछौँ। त्यसले नेपाली भाषा साहित्यको अध्ययन गर्ने, अनुसन्धान गर्ने प्रत्येक मानिसलाई एकपल्ट भानुभक्तको जन्मस्थलमा तान्ने नै छ। त्यसका निम्ति भौतिक पूर्वाधारको विकास गर्ने क्रममा हाम्रो मन्त्रालयको तर्फबाट विगतमा पनि केही कामहरू भएको छ। आगामी दिनमा भानु क्षेत्र विकास समितिको निर्माण गर्दै त्यो क्षेत्रलाई समेत पर्यटकीय स्थलको रूपमा विकास गर्न हाम्रो ध्यान जानेछ। म यहाँलाई त्यो प्रतिबद्धता राख्न चाहन्छु। साथै नेपालको एउटा काठमाडौँ बाहिरको सानो सहर बन्दीपुर, जो असाध्यै पुरानो एउटा पर्यटकीय गन्तव्य हो, त्यहाँ भिन्नै पर्यटकहरूले स्वाद पाउँछन्। त्यहाँको वातावरण, त्यहाँको मजाले भूगोल, त्यो सबैले पर्यटकलाई लोभ्याउँछ। त्यसकारणले बन्दीपुरलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने त्यो प्रतिबद्धता हाम्रो छँदैछ। देवघाट हाम्रो तीनवटा जिल्लासँगको सङ्गम हो, चितवन, तनहुँ र यतापट्टि नवलपरासी।
नवलपुर, तीनवटा जिल्लाको सङ्गम हो यो बन्दीपुर, यो के भन्छ देवघाट। यसलाई पनि एउटा अन्तर्राष्ट्रिय धार्मिक र सांस्कृतिक तीर्थयात्राको रूपमा, तीर्थस्थलको रूपमा विकास गर्ने नेपाल सरकारको प्रतिबद्धता छ। त्यहाँको देवघाट विकास समितिलाई हामीले भनेका छौँ, त्यसको गृह योजना बनाउनुहोस्, मास्टर प्लान बनाउनुहोस्, हामी अगाडि बढौँ भनेका छौँ। र त्यहाँका तिनै जिल्लाका स्थानीय तहलाई पनि हामीले त्यो भनेका छौँ। आजको दिनमा अब तिनवटै तहका सरकारहरूले एक आपसमा मिलेर हामीले काम गर्नुपर्नेछ। नगरपालिकाका प्रमुखज्यू यहाँ हुनुहुन्छ, प्रदेशका साथीहरू हुनुहुन्छ। हामी सङ्घीय सरकारको तर्फबाट भन्न चाहन्छौँ, हिजोको जस्तो केन्द्रीय बजेटबाट मात्रै अब सबै कुरा सम्भव छैन, किनकि मुलुक सङ्घीयतामा गएको हुनाले बजेट प्रणाली पनि तिनै तहमा स्थापित भएको छ। त्यसैले हामी तिनटै तहका सरकार मिलौँ, पर्यटनको क्षेत्रमा के गर्न सकिन्छ, कृषिको क्षेत्रमा के गर्न सकिन्छ, जलविद्युतको क्षेत्रमा के गर्न सकिन्छ। हामीले कुनै पनि काम गर्दाखेरि स्थानीय मानिसहरूको आय स्तर बढ्छ कि बढ्दैन, त्यहाँ रोजगारी सृजना हुन्छ कि हुँदैन, हाम्रा दिदीबहिनीहरूले उत्पादन गरेका वस्तुहरूले बजार भाउ पाउँछ कि पाउँदैन, बजार पाउँछ कि पाउँदैन, हाम्रा दिदीबहिनीहरू सिपमूलक तालिम लिएर आफै आत्मनिर्भर व्यवसायी हुन सक्नुहुन्छ कि सक्नुहुन्न, हामीले लगानी गर्दाखेरि ध्यान दिनुपर्ने कुरा यिनै हुन्। यो कुरामा हामी सचेत छौँ। म यिनै कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसपछिका अन्य जति पनि कुराहरू छन्, मादी नदीको तटबन्धन, ऊर्जा विकास लगायतका कुरामा सरकार संवेदनशील छ, सरकारले आफ्नो प्रतिबद्धता बुझेको छ। म यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यो वेदव्यास ऋषिको प्रतिमा स्थापित गर्ने अभियानमा जुन महायज्ञ यहाँहरूले गर्नुभएको छ, यो महायज्ञमा सबैले दिल खोलेर दान गर्नुहुनेछ र त्यसमा सरकार त छँदैछ। सरकार तपाईँहरूकै हो, यहाँहरूले नै बनाएको हो, यहाँहरूले भनेकै काम गर्नको निम्ति सरकार भएको हो। त्यो अभियानमा सरकारको प्रतिबद्धता मैले अघि राखिसकेको छु र यसमा जुन वाचनको निम्ति आउनुभएको छ गुरुजीहरू, उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो अभियानमा साथ दिने सम्पूर्ण सङ्घ संस्था, जनप्रतिनिधिमूलक निकाय सबैलाई म धन्यवाद भन्न चाहन्छु र यो महायज्ञ भव्य र ऐतिहासिक रूपले सफल हुनेछ भन्ने विश्वास लिन चाहन्छु र यो पवित्र काममा तपाईँहरूले मलाई संलग्न गराउनुभयो, यसको लागि धन्यवाद दिँदै यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।